कल्पना गर्नुहोस्, तपाईको खल्तीमा भएको ५०० र १०००को नोट अचानक कागजको टुक्रा बन्यो भने न ब्याङ्कले लिन्छ, न पसलले लिन्छ, न कसैले स्वीकार्छ। के नेपालमा वास्तवमै यस्तो हुन लागिरहेको छ कि यो केवल एउटा हल्ला हो जसले देशभरि डर फैलाइरहेको छ? पछिल्लो केही दिनदेखि सामाजिक सञ्जालमा एउटा खबर निकै भाइरल भइरहेको छ। नेपाल सरकारले ५०० र १०००का नोट बन्द गर्ने तयारी गर्दैछ। केही मिडियाले त यहाँसम्म दाबी गरेका छन् कि नयाँ २०००को नोट ल्याइनेछ। तर साँचो प्रश्न के हो भने, के यो आधिकारिक निर्णय हो? उत्तर स्पष्ट छ। अहिलेसम्म यस्तो कुनै पनि निर्णय सार्वजनिक भएको छैन। अब यहाँ धेरै मानिसहरूले एउटै गल्ती गर्छन्। हल्ला सुन्ने बित्तिकै प्यानिक, अब मेरो पैसा के हुन्छ, म त बर्बाद भएँ। तर यदि तपाईको पैसा कानुनी रूपमा कमाइएको हो भने सरकारले त्यो पैसा साट्ने व्यवस्था गर्छ। इतिहासले के देखाउँछ भने इमान्दार मानिसको पैसा हराउँदैन। यो प्रक्रियालाई डिमोनिटाइजेसन भनिन्छ, जहाँ सरकारले कुनै नोटलाई अचानक अमान्य बनाउँछ। यस्तो किन गरिन्छ? कालो धन नियन्त्रण गर्न, नक्कली नोट रोक्न र डिजिटल पेमेन्ट बढाउन। ठूला नोटहरू प्राय भ्रष्टाचार र लुकाइएको पैसाका लागि प्रयोग हुन्छन्। त्यसैले जब यस्तो नोट बन्द हुन्छ, त्यो पैसा ब्याङ्कमा ल्याउनै पर्छ। यसका केही फाइदाहरू छन्। लुकेको पैसा बाहिर आउन सक्छ, नक्कली नोट तुरुन्तै बेकार हुन्छ, डिजिटल पेमेन्ट बढ्छ र अर्थतन्त्र पारदर्शी हुन थाल्छ। नेपाल जस्तो देशमा क्युआर पेमेन्ट, ई सेवा, खल्ती जस्ता सिस्टमहरू अझै छिटो फैलिन सक्छन्। तर यो कुनै पर्फेक्ट निर्णय भने होइन। नेपालमा धेरै कारोबार अझै क्यासमै हुन्छ, जसले गर्दा साना व्यापारीदेखि मजदुरसम्म सबै प्रभावित हुन्छन्। बजार सुस्त हुन सक्छ, दैनिक जीवनमै समस्या आउन सक्छ। सबैभन्दा ठूलो सत्य के हो भने ठूला भ्रष्टाचारीहरू सजिलै बच्न सक्छन्, किनकि उनीहरूको पैसा प्राय विदेशमा वा अरूको नाममा लुकाइएको हुन्छ। अब सोच्नुहोस्, जो दिनरात पसिना बगाएर पैसा कमाउँछ र घरमै राख्छ, ऊ डराउँछ, तर जो करोडौं कालो धन विदेशमा राख्छ, ऊ सुरक्षित हुन्छ। यही नै सिस्टमको कटु यथार्थ हो। अहिलेको अवस्थामा ५०० र १०००का नोट बन्द हुने कुरा पक्का निर्णय होइन, यो केवल हल्ला र सम्भावनाको मिश्रण हो। तर यदि कहिल्यै यस्तो निर्णय आयो भने सबैभन्दा ठूलो असर साधारण मानिसमै पर्छ। सत्य के हो भने नोट बन्द हुँदा पैसा हराउँदैन, तर विश्वास हराउन सक्छ।